सो आदरणीय साथीहरूलाई चाहिँ स्वागत छ। आज चाहिँ हामी नेपाल राष्ट्र बैंक ऐन 2058 को चाहिँ लगभग लगभग सकाउने गरी हामी सुरु गर्नेछौँ है त। सो नेपाल राष्ट्र बैंकको 2058 अनुसार नेपाल राष्ट्र बैंकको उद्देश्यहरू उल्लेख गर्नुहोस् भन्नेबाट हामी सुरु गरौँ। यसमा चाहिँ 2079 सालमा सोधेको पनि छ क्वेसन नेपाल राष्ट्र बैंकमा। सो उद्देश्य उल्लेख गर्नुहोस् भनेर सोध्यो भने हामीले तीनवटा उद्देश्य मात्रै छ हाम्रो, त्यसैले तीनवटा उद्देश्यले अझ राम्रो प्रभावकारी बनाउनका लागि हामी परिचय पनि बाँधिदिउँ है त। सो नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो र नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत 2013 वैशाख 14 स्थापना भएको हो। यो बैंक अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्थाको रूपमा रहेको छ र यसको एउटा छुट्टै छाप रहेको छ। हाल यो बैंक नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गत स्वचालित छ भनेर हामीले परिचय बाँध्यौँ। अब नेपाल राष्ट्र बैंकको उद्देश्य, नेपाल राष्ट्र बैंकको उद्देश्य चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 को 2 को दफा 4 बमोजिम बैंकको उद्देश्य देहाय बमोजिम रहेको छ भनेर हामी लेख्छौँ। त्यसपछि क नम्बरमा आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने एउटा। ख नम्बरमा वित्तीय सेवाको पहुँच अभिवृद्धि र वित्तीय तथा बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंक तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। ग नम्बरमा सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने र लास्टमा उपदफा 1 बमोजिमको उद्देश्यमा प्रतिकूल प्रभाव नपर्ने गरी बैंकले नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउनेछ भनेर हामी लेख्छौँ। ठिक छ। अब चाहिँ नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार। नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकारमा चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार देहाय बमोजिम रहेको छ। के अरे परिच्छेद 2 को दफा 4 बमोजिमको उद्देश्य हासिल गर्नको निमित्त यसै ऐनको दफा 5 बमोजिमको काम कर्तव्य अधिकार देहाय बमोजिम रहेको छ। यो फर्मुला आवश्यक छैन, तपाईँ चाहिँ लेख्न सक्नुहुन्छ आवश्यक परे। सो यसमा चाहिँ सबैभन्दा पहिले बैंक नोट तथा सिक्का निष्कासन गर्ने, दोस्रो नम्बरमा मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने, दोस्रो नम्बरमा मौद्रिक नीति, तेस्रो नम्बरमा चाहिँ विदेशी विनिमय नीति। ख नम्बरमा फेरि भन्छु, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति निर्माण गर्ने, सो नीति कार्यान्वयन गर्ने गराउने। ग नम्बरमा विदेशी विनिमय नीति निर्माण गर्ने, सो नीति कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने, सो नीति कार्यान्वयन गर्ने गराउने, विनिमय दर पद्धतिको निर्धारण गर्ने, विनिमय दर पद्धतिको निर्धारण गर्ने र विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, विदेशी विनिमय नीतिको व्यवस्थापन तथा सञ्चालन गर्ने। त्यसपछि च नम्बरमा वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंक तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने र त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। र च र छ को बिचमा चाहिँ च को 1 र च को 2 गरेर चाहिँ दुईवटा कार्य थपिदिएको छ, जुन चाहिँ देहाय बमोजिम रहेको छ। भन्दा पनि बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने च को 1 भयो। र च को 2 मा चाहिँ 50 करोडभन्दा बढी वार्षिक कारोबार वा पुँजी भएका सहकारीलाई नियमन तथा निरीक्षणको कार्य गर्ने, यो चाहिँ च को 2। अब हामी फेरि ब्याक टु 6 मा आयौँ, जुन हाम्रो रेगुलरको काम कर्तव्य रहेको छ। जुन 6 नम्बरमा चाहिँ तपाईँको नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। 6 नम्बरमा वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, भुक्तानी फर्छ्यौर तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने, भुक्तानी फर्छ्यौर तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने, तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने, तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने। र लास्टमा चाहिँ हामी के लेख्छौँ, यस ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नको निमित्त बैंकले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने। अब हामी नेपाल राष्ट्र बैंकले गर्न नहुने कार्यहरूको बारेमा पढ्नेछौँ। नेपाल राष्ट्र बैंकले गर्न नहुने कार्यहरूलाई चाहिँ मैले फर्मुलामा क से ब्याख भनेर बनाएको छु। कबाट कर्जा प्रदान गर्ने, खमा चाहिँ सेयरको बारेमा र त्यसपछि ब्याबाट चाहिँ व्यापार, सरी।
ब्याबाट चाहिँ व्यापार र खबाट फेरि खरिद। सो क नम्बरमा हामी के लेख्छौँ, सबैभन्दा पहिले भूमिकामा हामी के लेख्छौँ कि बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 2 को दफा 7 बमोजिम बैंकले गर्न नहुने कामहरू देहाय बमोजिमको छ अथवा यस ऐनमा व्यवस्था गरिएको बाहेक बैंकले देहायको काम गर्ने छैन। अब क नम्बरमा कर्जाको कार्य गर्ने छैन, कुनै कर्जा प्रदान गर्ने, कुनै किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने। फेरि भन्छु, म हरेक पोइन्ट दुई दुईचोटि भन्छु ताकि तपाईँ अडियोको फर्ममा पनि सुन्न सक्नुहुन्छ। क नम्बरमा कुनै कर्जा प्रदान गर्ने, कुनै किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने। ख नम्बरमा कुनै वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै किसिमले कुनै वित्तीय व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थानमा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने। फेरि कुनै वाणिज्य बैंक, वित्तीय संस्था वा सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमले कुनै वित्तीय व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने। त्यसपछि ग नम्बरमा कुनै किसिमको व्यापार गर्ने, कुनै किसिमको व्यापार गर्ने। घ नम्बरमा खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चलअचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने। खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चलअचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने। तर आफ्नो कारोबार वा व्यवसाय सञ्चालन गर्न वा आफ्नो उद्देश्य पूरा गर्न आवश्यक पर्ने सम्पत्ति भन्ने बैंकले प्राप्त गर्न सक्नेछ। के रे? आफ्नो कारोबार वा व्यवस्था सञ्चालन गर्न वा आफ्नो उद्देश्य पूरा गर्न आवश्यक पर्ने सम्पत्ति भन्ने बैंकले प्राप्त गर्न सक्नेछ। ठिक छ। यो सकिसकेपछि बैंकले गर्न नहुने काम सकिसकेपछि अब हामी बैंकलाई चाहिँ के छुट सुविधा रहेको छ भन्नेका बारेमा पढ्नेछौँ। बैंकलाई छुट सुविधा, बैंकलाई छुट सुविधा। सो यसमा चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम राष्ट्र बैंकलाई प्राप्त हुने छुट सुविधाको बारेमा उल्लेख गर्नुहोस् भनेर क्वेसन बन्छ। यसमा चाहिँ हामी लेख्छौँ, यसमा चाहिँ कलिटिट भनेर चाहिँ मैले फर्मुला बनाएको छु। कबाट चाहिँ कर शुल्क, लिबाट चाहिँ लिखत, फेरि टीबाट चाहिँ टिकट र लास्टमा चाहिँ टकमरी गर्नको निमित्त। ठिक छ। सो हामीले यसरी लेख्छौँ, हामी यसरी लेख्न सक्छौँ। बैंकलाई छुट सुविधा दिएर हामीले चाहिँ टपिक बनाउने र यसमा चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 2 को दफा चाहिँ 8 बमोजिम प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि बैंकलाई देहाय बमोजिमको छुट सुविधा प्राप्त हुनेछ। क नम्बरमा बैंकको आम्दानी पुँजी कारोबार, घर जग्गा जाइजथा तथा सम्पत्तिमा सबै किसिमको कर शुल्क तथा महसुल आदिमा छुट। बैंकको आम्दानी पुँजी कारोबार, घर जग्गा जाइजथा तथा सम्पत्तिमा सबै किसिमको कर शुल्क तथा महसुल आदिमा छुट। बैंकले दिने कर्जा वा पुनर्कर्जाको लिखत रजिस्ट्रेसन गर्नु परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने। बैंकले दिने कर्जा वा पुनर्कर्जाको लिखत रजिस्ट्रेसन गर्नु परेमा चाहिँ रजिस्ट्रेसन गर्नु परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने। अब बैंकसँग सम्बन्धित कुनै पनि लिखतमा I ticket टाँस्न नपर्ने। बैंकसँग सम्बन्धित कुनै पनि लिखतमा I ticket टाँस्न नपर्ने र बैंक नोट, सिक्का, सुन चाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग हुने कागज, धातु, रसायन तथा अन्य पदार्थको निकासी र पैठारीमा कुनै किसिमको कर शुल्क तथा महसुल नलाग्ने। के अरे बैंकको नोट, सिक्का, सुनचाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग हुने कागज, धातु, रसायन तथा अन्य वस्तुहरूको निकासी र पैठारीमा कुनै किसिमको कर शुल्क तथा महसुल नलाग्ने। अब हामी आयौँ फाइनली सञ्चालक समितिको गठन प्रक्रियामा। सञ्चालक समितिको गठन प्रक्रियाको बारेमा उल्लेख गर्नुहोस् भनेर आयो भने चाहिँ सञ्चालक समितिको गठन प्रक्रिया देहाय बमोजिम परिच्छेद 3 बमोजिम रहेको छ भनेर हामी लेख्न सक्छौँ। दफा 14 मा चाहिँ सञ्चालक समितिको गठन। सञ्चालक समितिको गठनमा चाहिँ बैंकमा देहाय बमोजिमको सञ्चालक समिति रहनेछ। क नम्बरमा गभर्नर अध्यक्ष, ख नम्बरमा सचिव अर्थ मन्त्रालयको सदस्य, ग नम्बरमा डेप्युटी गभर्नर दुईजना, घ नम्बरमा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका, अथवा तपाईँ यसरी भन्नु सक्नुहुन्छ आमौ बैबी बाका, हैन, आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सदस्य। ठिक छ। अब त्यसपछि दफा 15, 16, 17 र 18 मा चाहिँ दफा 15 मा गभर्नरको नियुक्ति। गभर्नरको नियुक्तिमा चाहिँ सिफारिस समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्ति हुनेछ र 16 मा चाहिँ डेप्युटी गभर्नरको नियुक्ति चाहिँ हुन त गभर्नरकै सिफारिसमा हुने हो, तर नेपाल सरकारको मन्त्री परिषदले, त्यसैले यहाँ लेखेको छु कि नेपाल सरकार मन्त्री परिषदले गभर्नरको सिफारिसको आधारमा डेप्युटी गभर्नरको नियुक्ति हुनेछ र सञ्चालकको नियुक्तिमा चाहिँ नेपाल सरकार मन्त्री परिषदले सञ्चालकको नियुक्ति गर्नेछ। अर्को चाहिँ सञ्चालकको कार्यकाल गभर्नर, डेप्युटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुनेछ। गभर्नर, डेप्युटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुनेछ।
अब हामी सञ्चालक समितिको काम कर्तव्य अधिकारमा आयौँ। सञ्चालक समितिको काम कर्तव्य अधिकारमा चाहिँ मौनो, निनिक बाबा, इनेवा, अस्रो सङ्घर्ष भनेर मैले फर्मुला बनाएको छु। अब मौबाट चाहिँ के हुन्छ, यो चाहिँ दफा 3 को सरी परिच्छेद 3 को दफा 29 बमोजिम सञ्चालक समितिको काम कर्तव्य अधिकार रहेको छ। यसमा पनि प्रत्येक लाइन म दुईचोटि भन्छु र फर्मुला लगाएर भन्छु है त। सबैभन्दा पहिले मौबाट चाहिँ मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। मौबाट मौद्रिक नीति तथा विदेशी विनिमय नीति निर्माण गर्ने। अब नोबाट बैंक नोट तथा सिक्काको दर, चित्राकार धातु, छपाई गर्ने वस्तु तथा अन्य पदार्थको सम्बन्धमा आवश्यक निर्णय गर्ने र सो निष्कासनको सम्बन्धमा आवश्यक नीति तर्जुमा गर्ने। फेरि पनि बैंक नोट तथा सिक्काको दर, चित्राकार धातु, छपाई गर्ने वस्तु तथा अन्य पदार्थको सम्बन्धमा आवश्यक निर्णय गर्ने र सो निष्कासनको सम्बन्धमा आवश्यक नीति तर्जुमा गर्ने। अब गबाट चाहिँ सरी निबाट चाहिँ निनिक बाबामा पहिलो निबाट चाहिँ निरीक्षण। अब यसलाई चाहिँ पुरा रूप भन्नुपर्दा वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरिवेक्षण गराउने व्यवस्था र बैंक तथा वित्तीय व्यवस्थापनको सम्बन्धमा आवश्यक तर्जुमा गर्ने। फेरि पनि वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण तथा सुपरिवेक्षण गराउने व्यवस्था र बैंक तथा वित्तीय व्यवस्थापनको सम्बन्धमा आवश्यक नीति तर्जुमा गर्ने। अब अर्को निबाट नियम, बैंकको नियम तथा विनियम स्वीकृत गर्ने र बैंकको सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने। फेरि पनि बैंकको नियम तथा विनियम स्वीकृत गर्ने र बैंकको सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने। कबाट चाहिँ कर्मचारीको सम्बन्धमा कबाट चाहिँ कर्मचारी, बैंकका कर्मचारीको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, उपदान, बिदा, निर्वृत्तिवरण तथा सेवा सम्बन्धी अन्य शर्तहरूबारे नीति निर्धारण गर्ने। फेरि पनि बैंकका कर्मचारीको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, उपदान, बिदा, निर्वृत्तिवरण तथा सेवा सम्बन्धी अन्य शर्तहरूबारे नीति निर्धारण गर्ने। अब बाबाट चाहिँ वार्षिक कार्यक्रम, बैंकको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखा परीक्षणको हिसाब स्वीकृत गर्ने र सोको प्रतिवेदन जानकारीका लागि नेपाल सरकारमा पेश गर्ने। फेरि पनि बैंकको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखा परीक्षणको हिसाब स्वीकृत गर्ने र सोको प्रतिवेदन जानकारीका लागि नेपाल सरकारमा पेश गर्ने। अब फेरि अर्को बाबाट बैंकको काम कारबाहीबारे वार्षिक प्रतिवेदन स्वीकृत गर्ने। फेरि पनि बैंकको काम कारबाहीबारे वार्षिक प्रतिवेदन स्वीकृत गर्ने। इनेवा, अब इनेवाको ईबाट चाहिँ इजाजत पत्र दिने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र र रद्द दिने र रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने र रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने। अब नेबाट चाहिँ नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृत गर्ने। फेरि पनि नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृत गर्ने। अर्को बाबाट चाहिँ वाणिज्य बैंक, बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थालाई दिने कर्जा तथा पुनर्कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थालाई दिने कर्जा वा पुनर्कर्जाको रकम, सीमा तथा शर्तबारे निर्धारण गर्ने। अब आयो अस्रो। अस्रोको पहिलो पोइन्ट चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको सदस्यता सम्बन्धमा निर्णय गर्ने। फेरि पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको सदस्यता सम्बन्धमा निर्णय गर्ने। अब अर्को बैंकको वित्तीय स्रोत परिचालन तथा लगानी नीति निर्धारण गर्ने। बैंकको वित्तीय स्रोत परिचालन तथा लगानी नीति निर्धारण गर्ने। अब सङ्घर्षको पहिलो सबबाट चाहिँ संशोधन। संशोधनमा चाहिँ यस ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारण खुलाई नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने। यस ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारण खुलाई नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने। गबाट यस ऐन अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेक अरू सबै विषयमा निर्णय गर्ने। यस अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेक अरू सबै विषयमा निर्णय गर्ने। अब सबाट चाहिँ समितिमा रहेका अधिकारहरू अवधि तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिले प्रत्यायोजन गर्ने। फेरि पनि समितिमा रहेका अधिकारहरू अवधि तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिलाई प्रत्यायोजन गर्ने। अब हामी आयौँ दफा 20 अन्तर्गत चाहिँ सञ्चालकको योग्यता। सञ्चालकको योग्यता सजिलो छ। सञ्चालकको योग्यतामा चाहिँ हामी न उ ने उ आ द भनेर याद गर्दा हुन्छ। ने उ आ द। नेबाट चाहिँ नेपालको नागरिक भएको, नेबाट चाहिँ नेपालको नागरिक भएको, ऊबाट चाहिँ उच्च नैतिक चरित्र भएको, ऊबाट उच्च नैतिक चरित्र भएको। अब आबाट चाहिँ आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य कानुन तथा जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको। आबाट आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य कानुन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक मौद्रिक बैंकिङ वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका कार्य अनुभव हासिल गरेको, ठिक छ। त्यसपछि दबाट चाहिँ दफा 21 बमोजिम अयोग्य नभएको, दफा 21 बमोजिम चाहिँ अयोग्य नभएको। अब दफा 21 बमोजिम अयोग्य नभएको कुरा पनि चाहिँ हामी पढौँ। परिच्छेद 3 को दफा 21 बमोजिम सञ्चालकको अयोग्यता। यसमा चाहिँ गभर्नर, डेप्युटी गभर्नर र सञ्चालकको पदमा नियुक्त हुनका लागि अयोग्य हुने बुँदाहरू देहाय बमोजिम रहेका छन्। अयोग्य हुने बुँदाहरू देहाय बमोजिम रहेका छन्। अब यसमा चाहिँ राकाब पारी बनाइ भनेर फर्मुला बनाएको छु। राकाब पारी बनाइमा भनेर भन्दा नि भयो। ओके, सो राबाट चाहिँ राजनीतिक दलको सदस्य वा पदाधिकारी हुनु भएन। के अरे राजनीतिक दलको सदस्य वा पदाधिकारी, यसमा चाहिँ वा वा लगाएर भन्ने, किनभने जुन यो विषय अन्तर्गत चाहिँ 5-7वटा बुँदा मध्ये जुनसुकै बुँदा भए पनि चाहिँ सञ्चालक हुन अयोग्य हुनेछ, त्यसैले सबैमा बुँदा लाउनु परेको छ, ठिक छ। सो राबाट चाहिँ राजनीतिक दलको सदस्य वा पदाधिकारी वा काबाट चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाको सङ्घको कुनै कारोबारमा कालो सूचीमा परेको व्यक्ति, काबाट चाहिँ कालो सूचीमा परेको व्यक्ति, फेरि पनि वाणिज्य बैंक तथा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको व्यक्ति राका भयो। अब बबाट चाहिँ वाणिज्य बैंक वा वित्तीय संस्थाको बहालवाला पदाधिकारी, वाणिज्य बैंक वा वित्तीय संस्थाको बहालवाला पदाधिकारी वा हेर्नुहोस् है, राजनीतिक दलको सदस्य पनि हुनु भएन, कालो सूचीमा परेको पनि हुनु भएन, अनि त्यसपछि कुनै वाणिज्य बैंक वा वित्तीय संस्थाको बहालवाला पदाधिकारी पनि हुनु भएन। तीनवटा सक्यो। अब पारी बनै, पारी बनेको पाबाट चाहिँ 5%, 5% चाहिँ के हो भन्दा वाणिज्य बैंक तथा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति, वाणिज्य बैंक वा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति। त्यसपछि रीबाट चाहिँ ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको व्यक्ति, ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको व्यक्ति, ऋण तिर्न नसकी साहुको दामासाहीमा परेको व्यक्ति। त्यसपछि फेरि वा बबाट चाहिँ बनैबाट बहुलाएको अनि नैतिक पतन, बबाट चाहिँ बहुलाएको व्यक्ति, बबाट बहुलाएको व्यक्ति वा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको व्यक्ति, नैतिक पतन देखिने गरी सरी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको व्यक्ति, ठिक छ। अब हामी कुरा गर्छौँ लेखा परीक्षण समितिको गठन, ठिक छ। यो पनि रिपिटेड क्वेसन छ है। नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समितिको गठन प्रक्रिया तथा यसका काम कर्तव्य अधिकारहरू उल्लेख गर्नुहोस् भनेर दियो भने चाहिँ हामी परिच्छेद 3 को दफा 34 बमोजिम लेखा परीक्षण समितिको गठन र 35 बमोजिम चाहिँ लेखा परीक्षण समितिको काम कर्तव्य अधिकारको बारेमा कुरा गर्छौँ। सो अब परिच्छेद 3 को दफा 34 बमोजिम लेखा परीक्षण समितिको गठन। ल, लेखा परीक्षण समितिको गठनमा चाहिँ समितिले आफूप्रति उत्तरदायी हुने गरी देहाय बमोजिम एउटा लेखा परीक्षण समिति गठन गर्नेछ। के अरे समितिले आफूप्रति उत्तरदायी हुने गरी देहाय बमोजिमको एउटा लेखा परीक्षण समिति गठन गर्नेछ। क नम्बरमा समितिले तोकेको एकजना सञ्चालक संयोजक, समितिले तोकेको एकजना सञ्चालक संयोजक, समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना, समितिले तोकेको एकजना सञ्चालक संयोजक र समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना, ठिक छ। क नम्बरमा चाहिँ समितिले तोकेको एकजना सञ्चालक संयोजक हुन्छ र समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना हुन्छ र बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख चाहिँ सदस्य सचिव हुन्छ। यसमा एकचोटि फेरि क नम्बरमा समितिले तोकेको एकजना सञ्चालक संयोजक हुने भयो, समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य हुने भयो र बैंकको आन्तरिक लेखा परीक्षकको चाहिँ परीक्षणको विभागको प्रमुख चाहिँ सदस्य सचिव हुने भयो। फेरि पनि समितिले तोकेको एकजना सञ्चालक संयोजक हुने भयो, समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य हुने भयो र बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख चाहिँ सदस्य सचिव हुने भयो। एकचोटि फेरि समितिले तोकेको एकजना सञ्चालक संयोजक, समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य र बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख चाहिँ सदस्य सचिव, बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख सदस्य सचिव, ठिक छ। ल, अब फाइनल गरौँ कि परिच्छेद 3 को दफा 34 बमोजिम लेखा परीक्षण समितिको गठन। समितिले आफूप्रति उत्तरदायी हुने गरी देहाय बमोजिमको एउटा लेखा परीक्षण समिति गठन गर्नेछ। क नम्बरमा लेखा परीक्षकले तोकेको एकजना सञ्चालक संयोजक हुनेछ र समितिले तोकेको सम्बन्धित विषयको विज्ञ एकजना सदस्य हुनेछ र बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख सदस्य सचिव हुनेछ। अब चाहिँ परिच्छेद 3 को दफा 35 बमोजिम लेखा परीक्षक समितिको काम कर्तव्य अधिकार। परिच्छेद 3 को चाहिँ दफा 35 लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार। लेवाजो प्र प्र प्र, यसको चाहिँ जम्मा लेवाजो प्र प्र पाँचवटा चाहिँ काम कर्तव्य अधिकार। सिम्पल। लेबाट चाहिँ लेखा बजेट, लेबाट चाहिँ लेखा, लेबाट चाहिँ लेखा। अब क नम्बरको लेबाट चाहिँ लेखा, एकचोटि फेरि फर्मुला फेरि लेवाजो प्र प्र, लेवाजो प्र प्र। सो लेबाट चाहिँ बैंकको लेखा बजेट तथा लेखा परीक्षण कार्यविधि, बैंकको लेखा बजेट तथा लेखा परीक्षण कार्यविधि र नियन्त्रण व्यवस्थापनका सम्बन्धमा आफ्नो प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्ने। बैंकको लेखा बजेट वा लेखा परीक्षण कार्यविधि र नियन्त्रण व्यवस्थापनका सम्बन्धमा आफ्नो प्रतिवेदन तथा सुझाव समितिमा पेश गर्ने। ख नम्बरमा बैंकको आवधिक बासला तथा अन्य कागजातको लेखा परीक्षण र त्यस्ता कागजात ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने। बाबाट चाहिँ बैंकको आवधिक बासला तथा अन्य कागजातको लेखा परीक्षण र त्यस्ता कागजात ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने। गबाट बैंकले अपनाएको उपयुक्त जोखिम व्यवस्था कार्य, बैंकले अपनाएको उपयुक्त जोखिम व्यवस्था कार्य कार्यान्वयनको सुपरिवेक्षण गर्ने, सरी जोखिम व्यवस्था कार्यान्वयनको सुपरिवेक्षण गर्ने। जोबाट चाहिँ जोखिम व्यवस्थापन कार्यान्वयनको सुपरिवेक्षण गर्ने, बैंकले अपनाएको उपयुक्त जोखिम व्यवस्थापन कार्यान्वयनको सुपरिवेक्षण गर्ने, जोखिम व्यवस्थापन कार्यान्वयनको सुपरिवेक्षण गर्ने, जोखिम व्यवस्थापन कार्यान्वयनको सुपरिवेक्षण गर्ने। ग नम्बरमा चाहिँ बैंकले अपनाएको उपयुक्त जोखिम व्यवस्थापन कार्यान्वयनको सुपरिवेक्षण गर्ने। र घ नम्बरमा बैंकमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भनी विश्वस्त हुन बैंकको प्रशासन र सञ्चालकको नियमित व्यवस्थापकीय कार्य सम्पादनको लेखा परीक्षण गर्ने। बैंकमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भनी विश्वस्त हुन बैंकको प्रशासन र सञ्चालनको निमित्त व्यवस्थापकीय कार्य सम्पादनको लेखा परीक्षण गर्ने। बैंकमा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भनी विश्वस्त हुन बैंकको प्रशासन र सञ्चालनको नियमित व्यवस्थापकीय कार्य सम्पादनको लेखा परीक्षण गर्ने, कार्य सम्पादनको चाहिँ लेखा परीक्षण गर्ने। ठिक छ। अब आयो प्रबाट चाहिँ लास्टको प्रबाट चाहिँ प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप बैंकको लेखा परीक्षण कार्यको निमित्त विनियम बनाई स्वीकृतिका लागि सिफारिस समक्ष के भन्छ समिति समक्ष पेश गर्ने। प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप बैंकको लेखा परीक्षण कार्यको निमित्त विनिमय बनाई स्वीकृतिको लागि सिफारिस सरी सीमित समिति समक्ष पेश गर्ने, समिति समक्ष पेश गर्ने। विनियम बनाई स्वीकृतिको लागि समिति समक्ष पेश गर्ने, विनियम बनाई स्वीकृतिको लागि समिति समक्ष पेश गर्ने। प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप बैंकको लेखा परीक्षण कार्यको निमित्त, बैंकको लेखा परीक्षण कार्यको निमित्त विनियम बनाई स्वीकृतिको लागि समिति समक्ष पेश गर्ने। फेरि पनि प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अनुरूप बैंकको लेखा परीक्षण कार्यको निमित्त विनियम बनाई स्वीकृतिको लागि समिति समक्ष पेश गर्ने। यहाँसम्म सजिलो थियो। अब चाहिँ हामी अलिक गाह्रोमा पस्ने। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति प्रक्रिया उल्लेख गर्दै गभर्नरको काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस् भनेर आएको छ। यो पनि एकदमै रिपिटेड क्वेसन हो, सोधिरहेको क्वेसन। अब थोरै बाँकी छ। ओके, नेपाल राष्ट्र बैंकको गभर्नरको चाहिँ नियुक्ति प्रक्रिया उल्लेख गर्दै गभर्नरको काम कर्तव्य अधिकारको बारेमा उल्लेख गर्नुहोस्। अब यसमा चाहिँ परिच्छेद 3 को दफा 15 मा गभर्नरको नियुक्ति प्रक्रिया, परिच्छेद 3 मा चाहिँ परिच्छेद 3 को दफा 15 मा चाहिँ गभर्नरको नियुक्ति प्रक्रिया, दफा परिच्छेद 3 को दफा 15 मा गभर्नरको नियुक्ति प्रक्रिया। ओके, नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न देहाय बमोजिम सिफारिस समिति गठन गर्नेछ, हैन। गभर्नरको नियुक्ति लागि चाहिँ सबैभन्दा पहिले एउटा चाहिँ सिफारिस समिति हुनुपर्छ र सोको सिफारिसको आधारमा चाहिँ मन्त्री परिषदले चाहिँ एउटा गभर्नर नियुक्त गर्दछ। अब त्यो के के रहेको छ त सिफारिस समिति? नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न देहाय बमोजिमको सिफारिस समिति गठन गर्नेछ। क नम्बरमा चाहिँ अर्थमन्त्री हुन्छ, 3 जना सिफारिस समिति हुन्छ है त। एकजना अर्थमन्त्री हुन्छ त्यसमा सिफारिस गर्नका लागि, एकजना अर्थमन्त्री अध्यक्ष भयो। खमा चाहिँ पूर्व गभर्नरहरू मध्येबाट एकजना सदस्य हुने भयो, पूर्व गभर्नरहरू मध्येबाट चाहिँ एकजना सदस्य हुने भयो। र ग नम्बरमा चाहिँ आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट चाहिँ नेपाल सरकारले तोकेको एकजना व्यक्ति हुनुभयो। भनेपछि यी तीनजना सदस्यहरूले चाहिँ तीनजनाको नाम सिफारिस गर्छ। एकचोटि फेरि को को रहने भयो त सदस्यमा, के समितिमा? क नम्बरमा अर्थमन्त्री सदस्य अध्यक्ष हुने भयो, क नम्बरमा अर्थमन्त्री अध्यक्ष हुने भयो, ख नम्बरमा पूर्व गभर्नरहरूमध्येबाट एकजना सदस्य हुने भयो, ग नम्बरमा आर्थिक मौद्रिक बैंकिङ वित्तीय तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति सदस्य हुने भयो। ठिक छ। अब अर्को प्रक्रिया के छ भन्दा सिफारिस समितिले गभर्नरको नियुक्तिका लागि सिफारिस गर्दा, के अरे सिफारिस समितिले गभर्नरको नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक मौद्रिक बैंकिङ वित्तीय वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नर मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ। के अरे सिफारिस समितिले गभर्नरको नियुक्तिका लागि सिफारिस गर्दा चाहिँ आर्थिक मौद्रिक बैंकिङ वित्तीय वाणिज्य कानुन व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा पूर्व डेपुटी गभर्नरहरू मध्येबाट चाहिँ 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ। ठिक छ। यो आर्थिक मौद्रिक बैंकिङ वित्तीय वाणिज्य कानुन क्षेत्रका चाहिँ लब्ध प्रतिष्ठित व्यक्ति त हुने नै भयो र त्यसमा पनि पूर्व डेपुटी गभर्नरहरू मध्येबाट पनि 3 जना छानेर चाहिँ 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ र त्यस उपरान्त नेपाल सरकार मन्त्री परिषदले सिफारिस भएका नाममध्येबाट एकजनालाई गभर्नरको पदमा नियुक्ति गर्नेछ। नेपाल सरकार मन्त्री परिषदले सिफारिस भएका नाममध्येबाट एकजनालाई गभर्नरको पदमा नियुक्ति गर्नेछ। ठिक छ। अब दफा 30 बमोजिम चाहिँ गभर्नरको काम कर्तव्य अधिकार के के रहेको छ त? अब यो पढौँ। सबैभन्दा पहिले समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने। क नम्बरमा समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने। म अब यो सबै गभर्नरको चाहिँ काम कर्तव्य अधिकार म एउटा बुँदा 3 चोटि पढ्छु है त। समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने। ख नम्बरमा बैंकको सञ्चालन र व्यवस्थापन गर्ने, बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने, बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने। ग नम्बरमा बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, ग नम्बरमा बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने। घ नम्बरमा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने। घ नम्बरमा सरी अङ्ग नम्बरमा मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने, मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने। मौद्रिक तथा विदेशी विनिमय नीति बनाउने भनेको चाहिँ सञ्चालक समितिले रहेछ, कार्यान्वयन चाहिँ गभर्नरले गर्ने रहेछ। मौद्रिक तथा विदेशी विनिमय नीति सम्बन्धी कार्यान्वयन गर्ने गराउने। क नम्बरमा फेरि आउँछु। समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने गराउने। यो भनेको चाहिँ सञ्चालक समितिले जुन निर्णयहरू गर्छन् सो नीतिलाई चाहिँ गभर्नरले कार्यान्वयन गराउने रहेछ। समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने गराउने। फेरि बैंकको सञ्चालन र व्यवस्थापन गर्ने, समितिले जुन विनियमावलीहरू काम गर्ने तरिकाहरू विधिहरू दिएका हुन्छन् सोको आधारमा चाहिँ बैंकको सञ्चालन तथा व्यवस्थापन गर्ने, बैंकले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बैंकको तर्फबाट प्रतिनिधित्व गर्ने। अब चाहिँ ङ नम्बरमा चाहिँ मौद्रिक तथा विदेशी विनिमय नीति कार्यान्वयन गर्ने गराउने। च नम्बरमा चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। अब निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने गभर्नरले। छ नम्बरमा यहाँ चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। एक नम्बरमा त हामी चाहिँ चदेखि लिएर ग झ यहाँसम्म चाहिँ हामी वाणिज्य बैंक सम्बन्धी नीतिहरूको बारेमा पढ्छौँ है, के के वाणिज्य बैंक सम्बन्धी कार्यहरू पढ्छौँ। यसमा चाहिँ च नम्बरमा चाहिँ पहिलो कार्य के रहेको छ भन्दा गभर्नरले गर्ने वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने हैन। वाणिज्य बैंकको कर्जामा वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याज दर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। छ नम्बरमा चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाको कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। के सम्बन्धमा त? ब्याजदर सम्बन्धमा, सरी रुगाले सताए, कफी सेलाएर तितो भएछ। ओके, 6 नम्बरमा चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने। फेरि वाणिज्य बैंकको ज नम्बरमा चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्धारण गर्ने। भने चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्धारण गर्ने। र फेरि झ नम्बरमा वाणिज्य वाणिज्य बैंक तथा वित्तीय संस्थाले राख्नुपर्ने अनिवार्य मौजदातको आधारमा रकम, तरिका, शर्त, समय, अवधि तथा सोको प्रयोगका बारेमा आवश्यक व्यवस्था गर्ने। के अरे अनिवार्य मौजदातको बारेमा पनि भनेको छ कि वाणिज्य बैंक तथा वित्तीय संस्थाले राख्नुपर्ने अनिवार्य मौजदात हैन, आधार, रकम, तरिका, अनिवार्य मौजदातको आधार, रकम, तरिका, शर्त, समय, अवधि तथा सोको प्रयोगको बारेमा आवश्यक व्यवस्था गर्ने। र यहाँ नम्बरमा चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने भनेपछि वाणिज्य बैंक सम्बन्धी 5-6 वटा यहाँ कार्यहरू दिएको छ। 5-6 वटा चाहिँ कार्यहरू, काम कर्तव्य अधिकारहरू छ। पहिलो नम्बरमा के थियो त? च नम्बरमा वाणिज्य बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने र वाणिज्य बैंक तथा वित्तीय संस्थाले कर्जा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, वाणिज्य बैंक वा वित्तीय संस्थाले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने र वाणिज्य बैंक तथा वित्तीय संस्थाले राख्नुपर्ने अनिवार्य मौजदातको आधार रकम, तरिका, समय, अवधि वा सोको प्रयोगको बारेमा आवश्यक व्यवस्था गर्ने। र यहाँ नम्बरमा चाहिँ वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने। वाणिज्य बैंक तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने, ठिक छ। अब ट नम्बरमा चाहिँ के छ भन्दा सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने। सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया शर्तको सम्बन्धमा निर्णय गर्ने। अब फेरि ठ नम्बरमा बैंकले प्रदान गर्ने सेवा शुल्क निर्धारण गर्ने। बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने। बैंकले प्रदान गर्ने सेवामा सेवा शुल्क निर्धारण गर्ने। ड नम्बरमा आवश्यकता अनुरूप बैंकका शाखा कार्यालय तथा अन्य कार्यालय संस्थापना बन्द गर्ने निर्णय गर्ने। बैंकका अनुरूप आवश्यकता अनुरूप बैंकको शाखा कार्यालय तथा अन्य कार्यालय संस्थापना र बन्द गर्ने सम्बन्धमा निर्णय गर्ने। बैंकको एजेन्सी कार्य, बैंकको एजेन्सी कार्य गर्ने बन्द गर्ने, सरी बैंकको कहाँ गयो? बैंकको एजेन्सी संस्थापना गर्ने र बन्द गर्ने, बैंकको एजेन्सी संस्थापना गर्ने र बन्द गर्ने, बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा व्यवस्था गर्ने, फेरि पनि बैंकको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा आवश्यकता व्यवस्था मिलाउने। यो चाहिँ वाणिज्य बैंक सम्बन्धी सबैभन्दा तल पनि वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुपरिवेक्षण सम्बन्धमा व्यवस्था मिलाउने भन्ने कुरा हामीले गऱ्यौँ। अब चाहिँ लास्टको दुईवटा के छ भन्दा वाणिज्य बैंक तथा वित्तीय संस्थालाई प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने। इजाजत पत्र सम्बन्धमा रद्द, वाणिज्य बैंक तथा वित्तीय संस्थाले प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने र सञ्चालक समितिद्वारा प्रत्यायोजित अधिकारको अधीनमा रही अन्य विषयमा निर्णय लिने। सञ्चालक समितिको द्वारा प्रत्यायोजित अधिकारको अधीनमा रही अन्य विषयमा निर्णय गर्ने। अब नेपाल राष्ट्र बैंकले नियमन गर्ने कार्यहरू उल्लेख गर्नुहोस् भनेर पनि एउटा क्वेसन बनेको छ। अब हामीसँग लगभग लगभग दुईवटा क्वेसन रहेको छ, हामी सकाइहाल्ने। सो नेपाल राष्ट्र बैंकको नियमन गर्ने कार्यहरू उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र बैंकको नियमन गर्ने कार्यहरू उल्लेख गर्नुहोस्। अब नेपाल राष्ट्र बैंकको नियमन गर्ने कार्यहरू उल्लेख गर्नुहोस्मा चाहिँ यसमा चाहिँ परिच्छेद 9 को दफा 79 मा रहेको छ। दफा 79 मा बैंकले नियमन गर्ने। दफा 79 बैंकले नियमन गर्ने। परिच्छेद 9 को दफा 79 मा बैंकले नियमन गर्ने। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकलाई बैंक तथा वित्तीय संस्थाको नियमन सम्बन्धमा निम्न कार्यहरू गर्ने अधिकार प्रदान गरेको छ। बैंकलाई, यसलाई अर्को भिडियो बनाउँ, दुईवटा क्वेसन रहेको छ, दुईवटा क्वेसन हामी अर्को भिडियो बनाउँछौँ है त।